नमस्कार, महाेत्तरी टुडेको अनलाइन टिभीबाट प्रसारित जानकारी कार्यक्रम लिएर म उपस्थित छु नरेन्द्र महतो। महाेत्तरी जिल्लाको गाैशाला नगरपालिकाको गाैशाला बजारमा आजदेखि एक विज्ञप्ति जारी गरेको छ उद्योग वाणिज्य संघ गौशालाले, जसअनुसार बिहान 10 बजेदेखि 2 बजेसम्म पसलहरू खुला गर्ने निर्णय गरिएको छ र यसमा बिहिबार र सोमबार पुरा बन्द हुनेछन् र केही पसलहरू अहिलेसम्म खुलेको अवस्था पनि छैन, खुल्ने पनि छैन। जसमा पसलहरू छन् beauty parlour, hotel, restaurant, salon. यी पसलहरू खोल्नको लागि केही पनि अहिलेसम्म गाैशाला उद्योग वाणिज्य सङ्घले जानकारी पनि गराएको छैन, दिने पनि छैन। त्यस्तै कोरोना भाइरस बढिरहेको अवस्थामा सबमा त्रसित पनि फैलिरहेको छन्। गाैशाला नगरपालिकाले पनि यसबारेमा केही पनि आफ्नो धारणा स्पष्ट गर्नुभएको छैन। तर गौशालामा केही दिन पहिले 3 जनामा कोरोना पोजिटिभ भएपछि आम जनतामा त्रसित फैलिएको छ, आम जनता डराइसकेका छन्। तर हिजो मात्र PCR negative आएको व्यक्ति घरमा गएर मृत्यु भइसकेपछि झन् गौशालावासी त्रसित बनेका छन्। तर बजार खुल्नुले आम जनता पनि त्रसित भइरहेको छ। तर यहाँका गरिबी जनताहरूले पनि आफ्नो खानापानीको लागि त्रसित भइरहेका छन्। गाैशाला नगरपालिकाले केही दिन पहिले राहतको नाममा केही केही सामान वितरण गरेको छ, जसमा पनि धेरै गुनासोहरू आएका थिए। तर अहिलेसम्म पनि केही पनि नबाँड्नुमा उनीहरूमा झन् मर्का र पीडाको बोध भइरहेको छ, उनीहरू बताइरहेका छन्। तर गाैशाला नगरपालिकाको सोच्नु अनिवार्य छ। तर उहाँ जनताको प्रतिनिधि भएर यो विपदको घडीमा नसोच्नु बढी दुःखको कुरो हो। श्रोता मित्र, तपाईँहरूलाई पनि थाहा होला, विश्वमा कोभिड-19 को प्रयोगले असरले तपाईँको धेरै मान्छेहरूको मृत्यु पनि भइसकेका छन् र मृत्यु हुने क्रम पनि जारी नै रहेका छन्। तर हाम्रो गाैशाला राम्रो गौशालाको नारा अहिले देख्न लायक पनि छ, यो बुझ्न लायक पनि छ। तर यस्तो अवस्थामा अहिले गाैशाला नगरपालिकाले केही नगरेकोमा आम स्थानीय जनताहरू पनि त्रसित र दुखित बनेका छन्। स्थानीय सरकार भएकोले, प्रदेश सरकार भएको र सङ्घीय सरकार, देशमा तीन तीनवटा सरकार भए पनि केही पनि नगर्नु, केही नसोच्नु आम जनताको लागि यसभन्दा बढी पीडा के को हुन सक्छ श्रोता मित्र, तपाईँहरू भन्न सक्नुहुन्छ। अब गौशालाको एउटा रिपोर्ट तपाईँ हेर्नुहुन्छ, महाेत्तरी टुडे अनलाइनको एक रिपोर्ट हेर्नु। गाैशाला बजार खुलेको छ कि बन्द भएको छ, तपाईँहरू आफ्नो अनुमान लगाउन सक्नुहुन्छ। गाैशाला रिपोर्टिङको एक आधारमा तपाईँहरू देख्न र सुन्न सक्नुहुन्छ। सुन्नुहोस् गौशालाको रिपोर्टिङ एकको व्याख्याको समेत।
तपाईँ आफ्नो परिचय दिनु त।
मेरो नाम रवि यादव, म खेलकुद भलिबलको प्रशिक्षक हो।
गौशाला उद्योग वाणिज्य सङ्घले भोलिदेखि 10 बजेदेखि 2 बजेसम्म बजार खुला गरिएको छ। यसमा कोरोना भाइरस फैल्दैन?
यो त खोल्नै नहुने, यत्रो तपाईँको पुरा विश्वभरि बन्दको छ गरिरहेछ लकडाउन। यो गौशाला उद्योग वाणिज्य सङ्घले के सोचेर खोलेको छ उहाँलाई नै थाहा होला।
अब नखोल्नु पनि विडम्बना हो नि। अब तपाईँको 80-85 दिनदेखि बजार बन्द छ, सर्वसाधारणहरूको धेरै सामान पनि खरिद गर्नुहोला, गर्नुहुने पनि छ, तर बजार नखोलेको कारण उहाँहरूलाई पनि दुःख भएको होला नि, तब त खोलेको छ नि बजार त।
यो यस्तो बेलामा यो कोरोनाको डर मान्नुपर्ने कि त्यो सामानको डर मान्नुपर्ने, के गर्ने यस्तोमा? यस्तोमा त तपाईँको यो कोरोनाले गर्दा जे जस्तो भए पनि त हामीले सहेर बस्नै पर्छ। हामी मात्रै होइन, पुरा विश्वमा सहिरहेछ, ठुल्ठुलो उद्योगहरू पनि सहिरहेको छ। अनि के उहाँहरूले खोलिदिने हो त त्यस्तो?
तपाईँलाई के लाग्छ, गौशाला उद्योग वाणिज्य सङ्घले व्यापारीको कर चापले खोलेको होला कि?
त्यो त उहाँलाई थाहा होला, तर उद्योग वाणिज्य सङ्घले पनि सोच्नुपर्ने हो त्यो कुरा। उहाँलाई कुनै व्यक्तिले भन्ने बित्तिकैमा खोलिदिने र बन्द गरिदिने त्यो त उहाँको बुझाइको कुरा हो। त्यो
अब 80-85 दिनमा तपाईँको एउटा पनि गौशाला नगरपालिका अन्तर्गतमा एउटा पनि कोरोना पोजिटिभ पाएन। हिजो अस्ति तपाईँको 3 जनामा पायो, एउटा त्यसमाबाट हिजो अस्ति मरि पनि गयो। अब त्यसमा जनता एकदम भयानक स्थितिमा छ, अहिले डर त्रास फैलिरहेको छ। यसमा अब गौशाला उद्योग वाणिज्य सङ्घले बजार खुला गरेको छ 4 घन्टा, तर न गौशाला नगरपालिकाले आजसम्म अहिलेसम्म कुनै प्रेस विज्ञप्ति अथवा कुनै पनि जानकारी गराएको छैन। गौशाला नगरपालिका र उद्योग वाणिज्यको मिलो मतोमा खोलेको छैन जस्तो लाग्दैन तपाईँलाई?
अब योले गर्दा त त्यही हो, मेलो मतमा जस्तै हो, किनकि नगरपालिकाले बोल्नुपर्ने हो। यस्तो बेलामा नबोले कति बेला कुन बेला बोल्ने हो? यस्तो अब भर्खरै मैले सुनेको छु 2-3 दिन अगाडि एउटा मान्छे मरेको छ अरे, अनि यस्तो बेलामा नबोल्ने कति बेला बोल्ने हो त? यसको मतलब हो कि मेलो मतमा त हो नि नगरपालिका,
स्थानीय सरकारको सहानुभूति बुझाउँछ तपाईँलाई हाम्रो गौशालामा?
केही देखिँदैन। अब यसको अब हेर्नु त, उद्योग वाणिज्य सङ्घले खोलिरहेछ पसल, झन् बन्द गर्नुपर्नेमा टाइट गर्नुपर्नेमा झन् नगरपालिकाले केही बोलिरहेको छैन। नगरपालिकाको मातहतमा न हो उद्योग वाणिज्य सङ्घ, नगरपालिका त होइन नि उद्योग वाणिज्य सङ्घको मातहतमा।
रविजी, एउटा कुरा यो पनि छ नि, 3 महिनाको बन्दमा लगभग लगभग गौशाला नगरपालिकामा एकचोटि तपाईँको मिलाइजुलाइकन, सबैलाई होइन, स्थानीय ठाउँबाट धेरै गुनासो पनि आएको छ, आफ्नो पार्टीलाई राहत दिएको छ, तर 3 महिनाको यतातिर 1 रुपियाँ पनि राहत दिएको छैन, काम पनि दिएको छैन गरिब र अति विपन्न परिवारहरूलाई। अब बजार खुला गरेपछि उहाँहरूले कहाँबाट पैसा ल्याएर सामान खरिद गर्न सक्छ?
त्यही त, अब यस्तो बेलामा अहिले पैसाको कुनै चलखेल भइरहेको छैन, कुनै ठाउँमा कुनै देशमा पनि भइरहेको छैन। एक त विपत्ति त्यतिकै परिरहेछ, खोलेर पनि काम छैन। तर यो खोलेपछि तपाईँको यो जनतामा अहिले भिडभाड, हिजै हेर्नुभयो, हिजो कति भिड थियो यहाँ बजारमा, हेर्नुहोस् त, त्यस्तो भिड गराउने हो त?
अर्को कुरा, गौशाला उद्योग वाणिज्य सङ्घले तपाईँको 4वटा पसल साफ साफ बन्द गरेर निर्णय गरेको छ, जस्तै होटल, सेलुन, लज र नास्ता पसलहरू छ। अब त्यस पसलहरू खोल्दाखेरि त्यसमा कोरोना भाइरस फैल्ने, अरू तपाईँ किराना पसल, कपडा पसल इत्यादि पसलहरू खोलेपछि त्यसमा कोरोना भाइरस फैल्दैन, तपाईँलाई कस्तो लाग्छ?
त्यो त हेर्नुहोस्, त्यो सोचाइमा फरक हो। त्यो होटल बन्द गरे पनि खोले पनि, यो बजार खोले पनि बन्द गरेपछि के अरे बन्द यो खोलेपछि त झन् बढी बढ्छ नि त। जनता बढी आउने बजार खुल्ला गरेपछि नआउने हो, किनकि यो भेगको त सदरमुकाम हो नि गौशाला। मान्छे जब कि के अरे भिड नगर्नु भनिरहेछ, तर भिडको कुरा गरेपछि त भिड भइहाल्छ, खुल्ला किन गर्नु पर्यो?
होइन, उद्योग वाणिज्य सङ्घले तपाईँको 3-4वटा पनि सामान युज गर्नुपर्छ उसमा लेखेको छ, तपाईँले फेसबुकबाट मैले थाहा पाएँ। तपाईँको प्रत्येक पसल र व्यापारीहरूले सेनिटाइजर, साबुन पानी अनिवार्य रूपमा पसल अगाडि राख्न पर्छ। अब त्यो राखेपछि वास्तवमा कोरोना फैल्दैन, तपाईँलाई त कस्तो लाग्छ यो?
त्यो योभन्दा अगाडि पनि भएको थियो, कतिजनाको पसलमा थियो त्यो साबुन र त्यो पानी राखेको थियो र कुन कुन ठाउँमा राखेको थियो? औषधि पसल बाहेक कुनै ठाउँमा थिएन, एका दुका थियो। तर कतिजना मान्छेले हात धुयो त्यहाँ, कतिजनाले हात धुन लगायो, उसले त सामानै के अरे बिक्री गर्नमा के अरे व्यस्त रहन्छ, के को साबुन र पानी त्यहाँ हुन्छ?
अब समाज दूरी पनि काम त गर्नुपर्छ नि, अब के गर्नु?
गर्नुपर्छ त्यो कुरा,
अब 3-3 महिनादेखि बन्द भएपछि कि मजबुरी छ नि उहाँहरूको पनि त्यति।
हो, बन्द गर्नुपर्छ त्यो कुरा, त्यो त बन्द गरेकै राम्रो हुन्छ कि।
तपाईँ एउटा खेल प्रेमी पनि हुनुहुन्छ होइन? अब कोरोनाको भाइरस भगाउनको लागि खेलकुदको कति महत्त्वपूर्ण हुन्छ त्यो?
यसमा पनि तपाईँको डिस्टेन्स राखेर जति फिजिकल युनिटी पावर बढाउने शरीरमा, फिजिकलले पनि युनिटी पावर बढ्छ र खानपिनले पनि युनिटी पावर बढ्छ। दूरी कायम गरेर जति एक्सर्साइज गर्यो त्यति राम्रो हुन्छ, युनिटी पावर बढ्छ,
अब खेलकुदमा त मान्छेहरू आउँछ नि, त्यसमा त भिड हुन्छ नि, त फेरि कसरी खेलाउने त्यहाँहरू?
आउँछ, हुन्छ। त्यहाँ पनि छ डिस्टेन्स राखेर खेल्न सकिन्छ, व्यायाम गर्न सकिन्छ। खेल्न त दुरै जाओस् तर व्यायाम गर्न सकिन्छ।
यसको लागि कहाँ कहाँ व्यवस्था छ अहिले खेलको लागि तपाईँले?
अब कहीँ छैन अहिले त, डरले मान्छे निक्लिरहेको छैन, कहीँ छैन, कुनै ठाउँमा छैन अहिले। तर गर्ने मान्छे आफ्नो आफ्नो हिसाबले गरिरहेछ, व्यायाम गरिरहेछ। जस्तो खेलाडीहरू छ, 2 4 10 जना छ, उनीहरू आफ्नो आफ्नो व्यायाम गरिरहेछ।
अब लास्टमा तपाईँले यो भनिदिनुहोस्, गौशाला नगरपालिकाको यसमा मेन के भूमिका हुनुपर्ने हो?
उहाँले रोक्नुपर्ने हो, किन भन्दाखेरि गौशाला नगरपालिकाको मातहतमा उद्योग वाणिज्य संघ हो, उद्योग वाणिज्य सङ्घको मातहतमा नगरपालिका होइन। त्यस कारणले नगरपालिकाले ठुलो स्टेप लिनुपर्छ यसमा, एकदम स्टेप लिनु। यो खुला त गर्नै हुँदैन। जति दुःख सुख हुन्छ सबैलाई भइरहेछ कि, सबैलाई छ दुःख सुख, कसलाई छैन दुःख सुख? यो बन्द कसलाई रहर छ कि बन्द गर्नै पर्छ, तर बाध्यता छ सबैलाई। यस्तो महामारीको बेला बन्द गर्नै पर्छ र त्यही बन्द गरेर हामी सुरक्षित हुन्छौँ, नत्र हुँदैन हामी सबैजना।
धन्यवाद रविजी, तपाईँ महाेत्तरी टुडे अनलाइन टिभीमा समय दिनुभएकोमा बधाई छ।
तपाईँलाई पनि धन्यवाद छ।